नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। यो पनि एकदमै महत्त्वपूर्ण टपिक छ जुन तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। आजको चर्चा गरिने टपिक भनेको युरोपियन सङ्घ यानि कि युरोपियन युनियन EU को बारेमा चर्चा रहने साथीहरू। यसभन्दा अगाडिका भिडियोहरूमा विभिन्न सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा अलरेडी भिडियो अपलोड गरिसकेको छु। यो अन्तिम भिडियो है त अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको। अब यसमा हामी युरोपियन सङ्घको बारेमा डिटेलमा हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु हो भने यो युरोपियन युनियनको बारेमा सबै विषयवस्तुहरू थाहा हुन्छ है त। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु युरोपियन युनियन EU युरोपेली सङ्घको बारेमा। सबैभन्दा यहाँ परिचय राखिएको छ, के हो त यसको ब्याकग्राउन्ड थोरै। युरोपेली सङ्घ युरोपियन युनियन EU युरोपका स्वतन्त्र राष्ट्रहरूको राजनैतिक तथा आर्थिक पोलिटिकल र इकोनोमिक युनियन हो। यो के रहेछ? युरोपका जति पनि युरोपका कन्ट्रीहरू छन्, युरोपियन कन्ट्रीहरू छन्, ती युरोपियन कन्ट्रीहरूको ती राष्ट्रहरूको पोलिटिकल र इकोनोमिक युनियन रहेछ। यसको उद्देश्य सदस्य राष्ट्र बीचमा शान्ति, स्थायित्व, लोकतन्त्र, मानवाधिकार, स्वतन्त्र व्यापार, साझा बजार तथा आर्थिक सामाजिक विकास प्रवर्धन गर्नु हो। हाल EU विश्वकै सबैभन्दा सफल क्षेत्रीय एकीकरण रिजनल इन्टिग्रेसनको नमुना मानिन्छ भनेर यहाँ थोरै ब्याकग्राउन्डमा मैले राखेँ। अब यसको स्थापना र विकासमा हेरौँ। यसको स्थापना र यसको डेभलपमेन्ट कसरी भयो भन्दामा यसको पुरा नाम हो युरोपियन युनियन। पूर्ववर्ती संस्था यसको EU हुनुभन्दा पहिला चाहिँ यसको नाम के थियो त भन्दाखेरि युरोपियन इकोनोमिक कम्युनिटी। पहिला चाहिँ युरोपियन इकोनोमिक कम्युनिटी। कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ, EU हुनुभन्दा पहिला यो EUलाई चाहिँ कुन नामले चिनिन्थ्यो भन्दाखेरि युरोपियन इकोनोमिक कम्युनिटी, युरोपियन देशहरूको आर्थिक कम्युनिटी EEC नै पूर्ववर्ती संस्था थियो। र EEC को स्थापना कहिले भयो भन्दाखेरि 25 मार्च 1957 भयो। ट्रिटी अफ रोमीद्वारा लागू चाहिँ 1 जनवरी 1958 भएको थियो। यो लागू चाहिँ कहिले भयो भन्दाखेरि 1958 जनवरी 1 भयो। अब EU को स्थापना कहिले भयो भन्दाखेरि EU को स्थापना 1 जनवरी 1993 भएको हो। र स्थापना सम्बन्धी सन्धि चाहिँ तपाईको स्थापना सन्धि भनेको के हो त भन्दाखेरि मास्ट्रिचट ट्रिटी रहेको छ, ट्रिटी अन युरोपियन युनियन। अब यसमा प्रोनाउन्समा अलिकति यो हुनसक्छ साथीहरू। त्यसपछि सन्धिमा हस्ताक्षर कहिले भयो भन्दाखेरि 7 फेब्रुअरी 1992मा भयो सन्धिमा हस्ताक्षर। र सन्धि लागू चाहिँ कहिले भयो भन्दाखेरि 1 नोभेम्बर 1993 भयो हैन। यसको स्थापना र यसको विकास। अब यसको मुख्यालयहरू एउटै ठाउँमा छैन हैन, त्यही भएर विभिन्न फरक फरक सहरहरूमा छ युरोपियन कन्ट्रीहरूमा। अब हेरौँ है त कहाँ कहाँ छ यसको आधिकारिक मुख्यालय। EU को एउटै आधिकारिक मुख्यालय छैन, मैले सुरुमै भने यो विभिन्न प्रमुख निकायहरू फरक फरक सहरमा अवस्थित छन्। एउटै जस्तो अरू जस्तो AIB को जस्तो, वर्ल्ड ब्याङ्कको जस्तो, अनि त्यसपछि IMF जस्तो, ADB जस्तो हैन, यसको प्रधान कार्यालय एउटै देशमा छैन। यस के छ, विभिन्न यसका निकायहरू छन्, यसका बडिजहरू छन्, त्यो चाहिँ फरक फरक सहरमा अवस्थित छन्। अब त्यो हेरौँ है त कहाँ कहाँ छन् त। युरोपेली आयोग भन्ने छ, युरोपियन कमिसन भन्ने छ, त्यो चाहिँ ब्रेसेल्स बेल्जियममा रहेको छ। त्यसपछि युरोपेली परिषद भन्ने छ, युरोपियन काउन्सिल भन्छ जसलाई, त्यो पनि ब्रेसेल्स बेल्जियममा नै रहेको छ। त्यसपछि युरोपेली सङ्घ परिषद रहेको छ, काउन्सिल अफ the EU भन्ने छ, ब्रेसेल्स बेल्जियममा नै रहेको छ। युरोपेली संसद छ, युरोपियन पार्लियामेन्ट पनि छ, तिनीहरूको स्ट्रासबर्ग फ्रान्समा रहेको छ। त्यसपछि ब्रेसेल्स बेल्जियममा रहेको छ, लेक्जमबर्गमा पनि रहेको छ। त्यसै गरी युरोपेली न्यायालय कोर्ट अफ जस्टिस चाहिँ यो युरोपेली सङ्घको चाहिँ लक्जेमबर्गमा रहेको छ। त्यसै गरी युरोपेली केन्द्रीय बैंक ECD कहाँ चाहिँ रहेको छ भन्दाखेरि फ्राङ्कफर्ट जर्मनीमा रहेको छ। यी भए युका आधिकारिक मुख्यालयहरू, कुन कुन निकायहरू कहाँ कहाँ छन् इक्जाममा सोध्न सक्छ, कहाँ छन् यसका, यो फलाना ठाउँको युरोपियन कमिसन कुन देशमा छ, न्यायालय कता छ, केन्द्रीय बैंक कता छ हैन, यिनीहरूको युरोपेली केन्द्रीय बैंक कहाँ छ, जर्मनीमा छ, कुन देशमा छ, जर्मनीमा छ। यसरी तपाईँहरूले याद गर्नु होला है त साथीहरू।
थाहा पाइराख्नु होला है सबै। यसमा नोट भनेर मैले के राखेँ भने यदि वस्तुगत र सामान्य परीक्षामा चाहिँ इयुको मुख्यालय सोधिएमा चाहिँ तपाईँको ब्रसेल्स बेल्जियम नै लेखिन्छ। यसको भन्यो भने चाहिँ बेल्जियममा नै लेख्ने गरिन्छ है त। यदि अरू अप्सन दिएन, यही मात्र दियो भने यही नै लेख्ने भयो है त। अब हामीले ध्यान दिनु भनेको युरोपेली केन्द्रीय ब्याङ्क कहाँ छ यो पनि ध्यान दिनु होला है त, जर्मनीमा। त्यसै गरी अब संस्थापक सदस्यहरू कति छन् र हाल सदस्य राष्ट्र कति छन् त? युरोपेली युनियन पहिलाको EEC हैन, युरोपियन इकोनोमिक कम्युनिटी, यसका संस्थापक सदस्य कति थिए? जम्मा 6वटा मात्र थिए। ती 6वटामा को को हो भन्दाखेरि एउटा बेल्जियम छ, एउटा फ्रान्स छ, एउटा पश्चिम जर्मनी छ, हाल जर्मन हो, त्यसपछि एउटा इटाली छ, एउटा लक्जमबर्ग छ र एउटा नेदरल्यान्ड्स। यी चाहिँ 6वटा चाहिँ युका के हुन् त भन्दाखेरि युका सदस्य राष्ट्र हुन्। र हाल चाहिँ कतिवटा रहेका छन् भन्दाखेरि यसका हाल चाहिँ तपाईँको सदस्य राष्ट्रहरू 27वटा रहेका छन्। 27वटा देश चाहिँ युरोपियन युनियनमा रहेका छन् है त। नोट चाहिँ यसमा के भने भन्दाखेरि क्रोएसिया 20औं युरोजोन हो र तपाईँको 27औं चाहिँ को हो त भन्दाखेरि 27औं चाहिँ सेगन हैन, 27औं चाहिँ सेङ्गेन सदस्य हो है त। कसको भन्दाखेरि संस्थापक राष्ट्र 6वटा भए र हालका सदस्य राष्ट्रहरूमा चाहिँ 27 भए। 27औं चाहिँ को हो त भन्दाखेरि सेङ्गेन भन्ने एउटा राष्ट्र चाहिँ 27औं तपाईँको सदस्य राष्ट्र हो। कसको भन्दाखेरि इयुको। र क्रोएसिया चाहिँ 20औं युरो जोन हो है त। अब युबाट बाहिरिएका राष्ट्रहरू कुन कुन हुन् भन्दाखेरि युबाट बाहिरिएको राष्ट्र को हो भन्दाखेरि कहिलेकाहीँ सोध्न सक्छ। युबाट बाहिरिएको राष्ट्र हो युनाइटेड किङडम। युनाइटेड किङडम ब्रिसिट भन्ने छ। ब्रिसिट जनमत सङ्ग्रह जुन चाहिँ 23 जुन 2016 मा भएको थियो, त्यहाँबाट चाहिँ तपाईँको इयुबाट युनाइटेड किङडम युके चाहिँ बाहिरिएको छ है त। तपाईँको औपचारिक रूपमा बाहिरिएको भनेको 31 जनवरी 2020 मा हो। अब इयुको उद्देश्यहरू के हुन्, इयुको उद्देश्यहरू के छ, यसको महत्त्व के छ भन्ने स्तरमा हेरौँ। युरोपमा पहिलो उद्देश्य हो युरोपमा शान्ति र स्थायित्व कायम गर्ने, दोस्रो साझा बजार सिङ्गल मार्केटको विकास गर्ने, तेस्रो वस्तु सेवा पुँजी श्रमिकको स्वतन्त्र आवागमन सुनिश्चित गर्ने, चौथो हो आर्थिक तथा मौद्रिक एकीकरणलाई सुदृढ बनाउने, पाँचौँ हो मानव अधिकार तथा लोकतन्त्रको संरक्षण गर्ने, छैटौँ हो दिगो विकास र वातावरण संरक्षणलाई प्रवर्धन गर्ने। यी त भए इयुका उद्देश्यहरू। अब इयुका चारवटा फ्रिडम भन्छ, इयुका चारवटा स्वतन्त्रताहरू के के छन् है त? चारवटा स्वतन्त्रताहरू छन्, फोर फ्रिडम्स पनि भनिन्छ तिनीहरूलाई। ती के के हुन् भन्ने स्तरमा हेरौँ। एउटा हो वस्तुको स्वतन्त्र आवागमन हुन्छ। युरोपका जति पनि 27वटा तपाईँका ती सदस्य राष्ट्रहरू छन् त्यसमा चाहिँ वस्तुको फ्री मुभमेन्टहरू हुन्छ, त्यसमा कुनै पनि ट्यारिफहरू लाग्दैन, एक अर्का देशमा फ्रिली मुभमेन्ट हुने भए। जस्तो नेपालको तपाईँको धनगढीबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट उता धरान धनगढी फ्रिली मुभमेन्ट हुन्छ नि वस्तुहरू हो। त्यसरी नै ती देशहरूमा 27वटा देशहरूमा वारपार चाहिँ फ्री स्वतन्त्र आगमन हुने हो। अर्को भनेको सेवाको पनि स्वतन्त्र आगमन हुन्छ। त्यसै गरी अर्को भनेको पुँजीको स्वतन्त्र आवागमन हुन्छ, फ्री मुभमेन्ट अफ क्यापिटलको पनि, र व्यक्तिहरूको पनि व्यक्तिको स्वतन्त्र आगमन हुन्छ। त्यहाँ कुनै पनि किसिमको भिजा भन्ने हुँदैन, मजाले फ्रिली जान पाउने भयो है त। सुने अनुसार त्यहाँ चाहिँ फ्री मुभमेन्ट अफ पिपुलको पनि के हुने हो त, फ्री हुने भयो, स्वतन्त्र आगमन हुने भयो। युका चारवटा फ्रिडमहरू वस्तु, सेवा, पुँजी र व्यक्तिको। अब युका प्रमुख संस्थाहरू के के हुन् भन्दाखेरि युका प्रमुख संस्थाहरू चाहिँ यिनै हुन्। अघि हामीले जो कहाँ कहाँ पर्छन्, कुन देशमा छन् यसका निकायहरू भनेको थियो नि, तिनीहरू नै हो। पहिलो हो युरोपियन काउन्सिल भन्छ, सदस्य राष्ट्रहरूका राष्ट्राध्यक्ष र सरकार प्रमुख रहने तपाईँको र समग्र राजनैतिक नीति निर्धारण गर्ने एउटा युरोपियन काउन्सिल रहन्छ। अर्को युरोपियन कमिसन रहन्छ, इयुको आधिकारिक निकाय हो र कानुन प्रस्ताव र कार्यान्वयन गर्ने निकाय पनि हो यो युरोपियन कमिसन। अर्को council of the European Union, सदस्य राष्ट्रहरूका मन्त्रीहरू रहने एउटा युनियन हो जसले चाहिँ कानुन पारित गर्ने गर्दछ यसले चाहिँ। अर्को हो युरोपियन पार्लियामेन्ट, प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरू रहन्छन्, यसमा कानुन तथा बजेट अनुमोदन गर्दछन्। अर्को court of justice for European Union, इयुको कानुन तथा व्याख्याको पालना गर्ने संस्था पनि हो। त्यसै गरी अर्को छैटौँमा छ European central bank ECD, euro 27वटा मुलुकको लागि युरो जारी गर्छ। त्यो युरो मुद्रा र मौद्रिक नीति व्यवस्थापन गर्ने केन्द्रीय बैंक युरोपियन सेन्ट्रल बैंक जुन चाहिँ जर्मनीमा रहेको छ। र युरोपियन कोर्ट अफ अडिटर भन्छ, इयुको आर्थिक तथा वित्तीय लेखा परीक्षण गर्ने तपाईँको युरोपियन कोर्ट अफ अडिटर रहेको छ है त। यो त भयो इयुका विभिन्न संस्थाहरू र तिनले गर्ने कामहरू के के हुन् भनेर। अब यहाँ महत्त्वपूर्ण विवरणहरू यहाँ राखिएको छ, केही विवरणहरू पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट छ यो पनि। अब यो इयुमा चाहिँ अहिले आधिकारिक भाषा भनेको कतिवटा रहेका छन्? आधिकारिक भाषा 24वटा रहेका छन्। अनि आधिकारिक मुद्रा यिनीहरूको 27वटा कन्ट्रीहरूको आधिकारिक तपाईँको मुद्रा छ, एउटा युरो भन्छ, युरोपियन युरो। अनि युरो जोन अन्तर्गत चाहिँ तपाईँका युरो प्रयोग गर्ने सदस्यहरू चाहिँ तपाईँको जुन युरो करेन्सी छ त्यो युरो करेन्सी चाहिँ युरो करेन्सी प्रयोग गर्ने देशहरू भनेका तपाईँका 20वटा रहेका छन् है त। 20वटा देशहरू चाहिँ युरो प्रयोग गर्ने, जसलाई चाहिँ युरो जोन पनि भनिन्छ। युरो जोनमा चाहिँ युरो प्रयोग गर्ने सदस्य राष्ट्र 20 हौँ, जसमा चाहिँ 20 हुन् र 20औं सदस्य राष्ट्र कुन हो युरो प्रयोग गर्ने युरो जोन अन्तर्गतको भन्दाखेरि क्रोएसिया हो, जसले चाहिँ 1 जनवरी 2023 देखि यो युरो जोन अन्तर्गत पर्दछ। त्यसै गरी सेङ्गेन एरियामा चाहिँ कति छन् भन्दाखेरि सेङ्गेन एरिया भन्छ, जसमा चाहिँ भिजा र पासपोर्ट बिना आवागमन गर्न सकिने क्षेत्रहरू भनेको तपाईँको सबै यु सदस्य सेनेगनमा छैनन् र केही गैर इयु राष्ट्र पनि सेनेगनमा छन् भनेर भयो। त्यसपछि इयुको झन्डा निलो पृष्ठमा 12वटा सुनौलो ताराहरू छन्। 12 ताराले चाहिँ पूर्णता, एकता र समरसताको प्रतीक हुन् भनेर भन्यौँ। इयुको आदर्श वाक्य यानि कि मोटो भनेको युनाइटेड इन डाइभर्सिटी भनेर भन्छ। र इयु दिवस कहिले मनाइन्छ भन्दाखेरि युरोपियन डे भनेको 9 मे सन् 1950 मे 9 को तपाईँको सुमान डिक्लेरेसनको सम्झनामा चाहिँ तपाईँको यो युरोपियन डे मनाइन्छ। र नोबेल पुरस्कार कहिले पाएको थियो? एउटा संस्थाले पाएको छ, त्यो हो इयु। नोबेल पुरस्कार कहिलेकाहीँ सोधिदिन सक्छ। सन् 2012मा अथवा तलका मध्ये कुन संस्थाले चाहिँ यो नोबेल शान्ति पुरस्कार पाएको थियो भनेर सोध्न सक्ने हो, त्यो चाहिँ इयुले हो। यो सन् 2012 को नोबेल शान्ति पुरस्कार पाएको थियो। युरोपमा शान्ति, लोकतन्त्र र मानव अधिकारको प्रवर्धनका लागि चाहिँ तपाईँको यो नोबेल पुरस्कार दिएको कहिलेकाहीँ सोधिदिन सक्छ। नोबेल शान्ति पुरस्कार पाउने तलका मध्ये कुन चाहिँ संस्था हो भनेर सोध्न सक्ने भयो, त्यो चाहिँ इयु हो, युरोपियन युनियनले पाएको थियो। के का लागि भन्दाखेरि युरोपमा चाहिँ शान्ति, लोकतन्त्र, मानव अधिकार प्रवर्धनका लागि पाएको थियो। यो त भयो उसको थप महत्त्वपूर्ण विवरणहरू है त। अब नेपाल र इयु भनेको सम्बन्ध हेरौँ, के छ नेपाल र इयु बीचको। नेपाल र इयु बीचको कूटनीतिक सम्बन्ध सन् 1973 देखि नै स्थापना भएको हो। यसको भूमिका के छ इयुको भन्दाखेरि इयु नेपालको प्रमुख बहुपक्षीय विकासको एउटा साझेदार पनि हो। सहयोगका क्षेत्रहरू यसको शिक्षा, सुशासन, जलवायु परिवर्तन, नवीकरणीय ऊर्जा र ग्रामीण विकासमा रहेको छ। र व्यापारको सुविधा भन्ने हो भने नेपालबाट इयुमा निर्यात हुने वस्तुहरू जीएसपी अथवा इबिए, एभ्रिथिङ बट आर्म्स अन्तर्गत भन्सार रहित व्यापार सुविधाहरू नेपालले पाउँछ। यो त भयो नेपाल र इयु बीचको सम्बन्ध। अब इयुका उपलब्धिहरू हेरौँ, के कस्ता एचिभमेन्टहरू भए इयु स्थापना भइसकेपछि। सबभन्दा पहिलो एचिभमेन्ट हो विश्वकै ठुलो एकीकृत साझा बजार सिङ्गल मार्केटको स्थापना भयो। एकल मुद्रा युरो र सेनेगन क्षेत्रको कार्यान्वयन भयो। त्यसै गरी मानवाधिकार, लोकतन्त्र, कानुनी शासनको प्रवर्धन भयो। त्यस्तै जलवायु परिवर्तन र वातावरणीय संरक्षणमा विश्वव्यापी नेतृत्व भयो। ती त भए त्यसका एचिभमेन्टहरू। अब महत्त्वपूर्ण टाइमलाइनहरू, मितिहरू पनि यहाँ राखिएका छन्। अब हेरौँ है त, ती मितिहरू एकदमै हामीलाई थाहा पाउनुपर्ने पनि हुनसक्छ या थाहा पाइराख्नु पनि पर्छ। यस्ता कुराहरू महत्त्वपूर्ण मितिहरू छन्। ट्रिटी अफ रोमी भन्छ इसिसी सन् 1957 मार्च 25मा भयो। त्यसपछि तपाईँको मास्ट्रिचट ट्रिटी इयु भन्छ 7 फेब्रुअरी 1992, 1 नोभेम्बर 1993 भयो। युरो मुद्रा लागू कहिलेदेखि भयो? 1 जनवरी 1999मा। नगद सञ्चालन 1 जनवरी 2002मा भयो। लिस्बन ट्रिटी 13 डिसेम्बर 2007मा, लागू चाहिँ 1 डिसेम्बर 2009मा। त्यसपछि ब्रेक्सिट युके बाहिरिएको 31 जनवरी 2020मा युके बाहिरिएको थियो। अब प्रमुख वर्तमान पदाधिकारीहरू, करेन्ट लिडरसिपहरू कहाँ छन्, के छन् भनेर हेरौँ। तपाईँको युरोपियन कमिसन प्रेसिडेन्ट चाहिँ उर्सुला भोन दी लेन जर्मनीका हुन्। युरोपियन काउन्सिल प्रेसिडेन्ट चाहिँ एन्टोनियो कोस्टा पोर्चुगलका हुन्। त्यसरी European parliament president Roberta Metsola माल्टाका हुन्। त्यसै गरी हाई रिप्रेजेन्टेटिभ फर फरेन अफेयर्समा कजा कालास हुन् एस्टोनियाका। र युरोपियन सेन्ट्रल ब्याङ्कको प्रेसिडेन्ट चाहिँ क्रिस्टिन लाग्रेडी हुन् है त, जुन चाहिँ फ्रान्सका रहेका छन्। यो त भयो प्रमुख पदाधिकारीहरू। यो युरोपियन सेन्ट्रल ब्याङ्क चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ है त। यति थियो विषयवस्तुहरू साथीहरू है त। यो युरोपियनको युनियनको बारेमा हामीले हेऱ्यौँ, यसमा चाहिँ सबै विषयवस्तुहरू हेरौँ। के छुटपुट भएको छ भने त्यो तपाईँहरूले हेर्नुहोला। सकेसम्म मैले यो नोटलाई चाहिँ एकदम नछुट्ने गरेर मैले निर्माण गरेको छु। यदि कुनै छुट भएको छ भने त्यो पनि हेर्नुहोला। कुनै ठाउँमा कुनै गलत भएको छ भने कहिलेकाहीँ नोट बनाउँदाखेरि गलत हुने सम्भावना हुन्छ, त्यसलाई पनि सच्याउनु भन्दै आजको विषयवस्तुबाट म बिदा हुन्छु है त साथीहरू, भेटौँला।